मास्टर्स गर्ने करिश्मालाई हामीले देख्न पाउँछौँ छिट्टै केही
अब जीवन हो हेर्नुहोस् है, जीवनमा यो लाइफ is so uncertain.
वा गर्छु भन्ने केही त्यस्तो सोच्नु भएको छ?
इच्छा त मेरो धेरै छ, यति धेरै सपनाहरू छ, कुनै विषयमा गर्छु होला। संस्कृति कस्तो हुनुपर्छ भनेर केही लेख्ने, केही गर्ने र यही विषयमा नै, किनभने यो हाम्रो सम्पत्ति हो चाहिँ हामी हरेक पल क्षणलाई चाहिँ महसुस गरेर बाँचौँ भन्छु कि म चाहिँ। मैले खासमा त्यो पोलिटिक्समा मेरो लाग्ने सोच पनि थिएन, कुनै पनि दिन सोचेको थिइनँ, तर म लागेँ। किन भन्दा डाक्टर भट्टराईलाई म वान अफ the आइकन मान्ने नै मान्छे हो होइन। कुनै कुनै यस्तो पनि अवस्था छ दुखी भएर रोके पनि छु।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। नेपाल रैबार समय र खबर हेरिरहनुहुने सम्पूर्ण देश विदेशका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म महेश पाण्डे। नेपाली चलचित्र क्षेत्रमा करिश्मा मानन्धर कुनै नौलो र अपरिचित नाम होइन। नेपाली चलचित्र क्षेत्रको सबैभन्दा सुन्दर नायिकाका रूपमा चिनिनु भएकी नायिका करिश्मा मानन्धर ललितपुरमा जन्मनु भएको हो। 2042 सालमा 14 वर्षको उमेरमा सबैभन्दा पहिलो चलचित्र सन्तानबाट नेपाली चलचित्र क्षेत्रको यात्रा आरम्भ गरेकी नायिका करिश्मा मानन्धर पछिल्लो समय एसईई को इक्जाम दिएर चर्चामा हुनुहुन्छ। उनै करिश्मा मानन्धरसँग उहाँको राजनीतिक बाटो, नयाँ शक्ति नेपालको अवस्था र अबको कार्यभार, साथै उहाँको एसईई इक्जामको नतिजा र त्यो कस्तो भयो लगायत नेपाली समाजको चित्रण गर्न आज हामी उहाँकै निवासमा उपस्थित भएका छौँ। आउनुहोस् उनै नायिका करिश्मा मानन्धरसँगको यो कुराकानी तपाईँहरूका लागि। धेरै सङ्घर्षका कुराहरू छन् यसमा, सङ्घर्षका कुराहरू हामीले धेरै अन्य अन्तर्वार्तामा हेर्ने गरेका छौँ। अहिलेसम्मको अनुभव र जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ, के हो जीवन भनेको?
एकदम गाह्रो छ। जीवनलाई परिभाषित गर्न त हामी कसरी पनि सक्दैनौँ, तर मलाई चाहिँ के लाग्छ भने मानिसको जात हो होइन, कहिलेकाहीँ निराश भए तापनि कस्तो लाग्छ भने यो भने अमूल्य एउटा उपहार हो भगवान्को तर्फबाट, अथवा कुनै पनि शक्तिमाथि छ भने यो सृष्टिको अमूल्य उपहार हो र यसलाई चाहिँ हामी हरेक पल क्षणलाई चाहिँ महसुस गरेर बाँचौँ भन्छु कि म चाहिँ। र यदि दुखी भए पनि म यसो हेर्छु, यस्तो ब्युटिफुल छ यो नेचर, यो आकाश, हावा, पानी, रुख बिरुवाले मलाई पक्षपात गरेको छैन भने यो मान्छेले गरेर म किन दुखी हौँ, मेरो दिमाग त्यति सस्तो होइन भनेर खुसी हुने प्रयास गर्छु म त।
जस्तो मान्छेले बाँचिरहँदा विभिन्न समस्याहरू मैले अगाडि नै भने, जस्तो तपाईँको आफ्नै सङ्घर्षबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ।
हजुर
नेपालीहरू अझै नेपालमा नेपाली समुदायका महिलाका लागि एउटा आइकन हुनुहुन्छ।
हजुर हजुर हजुर
सङ्घर्ष गरिरहँदा मान्छे कुनै समय यहाँसम्म पुग्छ कि अब मैले गर्न सक्दिनँ वा मेरो जीवन यति नै भयो कि जस्तो लाग्छ र विभिन्न जस्तो विश्वभरि त्यति ठुलो सङ्ख्यामा छ आत्महत्याको रेट र अझै त्यो बढिरहेको छ, डिप्रेसनमा मान्छेहरू पर्ने गरेका छन्।
हजुर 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 हो हो
आफूलाई कसरी मेडिएट गर्ने र आफू कसरी म सक्छु है भन्ने भावना चाहिँ कसरी ल्याइरहने, के त्यस्तो छ?
त्यो हुन्छ। डिप्रेसन भनेको कस्तो भने दुखी, अत्यन्त दुखी भएपछि हुने कुरा। अहिले त एन्जाइटी भएको कतिपय अवस्था अहिले त यस्तो देखा पर्छ। त्यो महिलाहरू विशेष गरेर नेपालको चाहिँ कस्तो छ भन्दाखेरि इम्पावर भन्छौँ नि हामी, इम्पावरमेन्टको कुरा गर्छौँ नि, त्यहाँनिर के छ भने सबै कुरालाई सचेत छ, शिक्षित पनि छ अरे महिला होइन, त्यही पनि त्यो समाजको एउटा चाहिँ चालचलन, चलन, अनि त्यसो रीतिरिवाज, अनि एकअर्कालाई मान्नुपर्ने मान्यता, परिवारको मान्यता राख्नको निम्ति पनि कतिपय अवस्थामा आफूलाई चाहिँ नि सुसुप्त अवस्थामा चाहिँ सप्रेसनमा महिलाहरू छन् जस्तो मलाई लाग्छ नेपालमा चाहिँ होइन। र अनि अर्को फ्याक्टर भनेको चाहिँ नेपालमा चाहिँ यो सम्पत्तिको आधिपत्य हुन्छ नि, त्यो श्रीमानमै हुन्छ अहिले पनि, महिलामा छैन त्यो। अनि जब फाइनेन्सियली नै तिमी चाहिँ स्ट्रङ छैनौ र इन्डिपेन्डेन्ट छैनौ, कसरी चाहिँ आँट आउँछ कोही कोही महिलालाई हो, त्यो पनि अर्को फ्याक्टर हो जस्तो लाग्छ।
जस्तो 5 दशक नै भनौँ तपाईँको उमेरले मात्रै निखारिरहँदा अहिले हामी राजनीतिमा पनि तपाईँलाई देखिरहेका छौँ।
हजुर,
कुनै समय अब हामीले छिट्टै तपाईँलाई मन्त्री अथवा प्रधानमन्त्री नै देशको पाउने, तपाईँले आफैले के त्यो आश्वासन दिन चाहनुहुन्छ, के छ?
त्यस्तो होइन। मैले खासमा त्यो पोलिटिक्समा मेरो लाग्ने सोच पनि थिएन, कुनै पनि दिन सोचेको थिइनँ, तर म लागेँ। किन भन्दा डाक्टर भट्टराईलाई म वान अफ the आइकन मान्ने नै मान्छे हो होइन। अनि त्यो बेलामा पनि त्यो उहाँलाई जुन प्रकारको परिस्थितिमा उहाँ गुज्रिरहनु भएको थियो, त्यो बेलामा उहाँको विचारलाई म समर्थन गर्छु भन्ने हिसाबले सपोर्ट गरेको हुँ। मन्त्री या प्रधानमन्त्री बनेर देश चलाउने भन्ने हिसाबले होइन, म आफ्नो क्षेत्रसँग एकदमै खुसी छु। तर के भने समाजको बारेमा अलिक सचेत भएको कारणले चाहिँ why not, पोलिटिक्समा हाम्रो सक्रियता किन चाहिँदैन त एउटा महिलाको नाताले, एउटा नागरिकको नाताले भनेर गरेको हुँ।
जस्तो पोलिटिकल्ली अब हामीले तपाईँलाई कुनै फरक रूपमा देख्छौँ या पोलिटिकल्ली जसरी समाज रूपान्तरणका लागि एउटा भूमिका हुन्छ र तपाईँ एक्टर क्षेत्रमै बढी बिताउनुहुन्छ, के छ पोलिटिकल्ली हामी बढी देख्न पाउँछौँ?
हजुर हजुर। पोलिटिकली समाज रूपान्तरण गर्न पोलिटिकली एक्टिभ हुनुपर्छ भन्ने पनि छैन। आफ्नो जस्तो विभिन्न नागरिकहरूले गरिरहनु भएको छ, समाज रूपान्तरण गर्नको निमित्त विभिन्न जिम्मेवारी गरिरहनु भएको छ, त्यो पनि म गर्न सक्छु होला होइन। तर पोलिटिकली भन्दा पनि मलाई चाहिँ पोलिटिक्स भने it's not easy thing. कस्तो भने म गाउँ गाउँ गएर हेरेँ होइन, मान्छेले सम्पूर्ण जीवनै त्यसमा अर्पित गरेको हुनुपर्दो रहेछ पोलिटिक्समा। र जसले जसले साँच्चीकै गरिरहनु भएको छ म उहाँहरूलाई सल्युट गर्छु। तर त्यसमा चाहिँ नि विकृति आएको कारणले चाहिँ त्यो सही पोलिटिक्सको सही माइनामा त्यो सेवाको रूप लिइरहेको छैन पोलिटिक्सले।
जस्तो नेपालकै विभिन्न गाउँ, दुर्गम गाउँहरूदेखि अमेरिकासम्मको लाइफस्टाइल जिउनु भएको छ, के लाग्छ नेपाली समाज कहाँ छ आज र यो रूपान्तरण हुन जति हामी जरुरी ठानिरहेका छौँ, पछिल्लो केही समयमा रूपान्तरण पनि भएको छ, तर हामी कहाँ छौँ?
हजुर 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 हजुर।
जस्तो तपाईँले अहिलेसम्म जति देशहरू जति ठाउँहरू घुम्नुभयो, नेपाली समाज चाहिँ कहाँ छ जस्तो लाग्छ?
हामी अहिले पनि गरिब मुलुकभित्रै नै पर्छौँ होइन। भनेपछि त्यो हामी कहाँ छौँ भनेर आफैले सोचे हुन्छ। हामी अरू मुलुकहरूभन्दा झन्डै कमसेकम 50 वर्ष त पछाडि छौँ, 100 वर्षै होला, 50 वर्ष 100 वर्ष होला।
तर हामी
अनि त्यो किन भयो भन्दा अशिक्षाले गर्दा हो। हेर्नुहोस्, हाम्रो नागरिकको हरेक नागरिकको हातमा एकदमै चाहिँ नि एक्टिभ अहिलेको लेटेस्ट डिभाइसेसहरू छ, त्यो पनि विदेश अहिले रेमिटेन्सले गर्दा होइन। हामीले दुनियाँ हेरिरहेका छौँ, तर हाम्रो मुलुक चाहिँ पछाडि छ, बाटो पुगेको छैन कति ठाउँमा त। तर त्यहाँ यो डिभाइसेसहरू पुगेको छ र उहाँहरूले मुलुक हेरेर दुनियाँ हेरिरहनु भएको छ।
सिटामोलै नपाएर मान्छे
सेरामा न त्यस्तो अवस्था छ नि। भनेपछि हामी कुन स्थितिमा छौँ भनेर त सहजै डाइरेक्टली हामी हेर्न सक्छौँ होइन।
यहाँ पुग्नु पोलिटिकल्ली मात्रै दोष हो या केही अरू पनि फ्याक्टरहरू छ?
हामी नागरिकहरू सचेत नभएर पनि हो। झुकाउने मान्छे पोलिटिक्सलाई झुकाउने थलो बनाएको अलिकति हो, पक्कै हो। र एक्सपिरियन्स, ल्याक अफ एक्सपिरियन्स हो कि, किनभने तपाईँ इतिहास पल्टाएर हेर्नुभयो भने 7 सालमा प्रजातन्त्र आइसके पछाडि, 7 सालमा जब डेमोक्रेसी आइसके पछाडि डेमोक्रेसीले नटिकाउन सकेको अवस्था पनि रहेछ नि त। पोलिटिसियनहरूले चाहिँ प्र्याक्टिस नभएर नयाँ भएर त्यो क्रम अहिलेसम्म इमेच्योरिटी पोलिटिसियनहरूको अहिलेसम्म चलि नै रहेको छ। हो, त्यो इमेच्योरिटी पोलिटिसियनहरूकोले गर्दाखेरि कतै पुग्न दिएन मुलुकलाई। अनि जनता पनि हामी बल्ल अहिले सचेत भएर आएका छौँ अहिले आएर होइन, किनभने दुनियाँ देखियो नि अब त। अनि अहिले तर त्यही पनि हामी एकदमै सचेत भएर सही निर्णय लिन जनताले जरुरी छ अब चाहिँ जस्तो लाग्छ मलाई।
जस्तो पढाइको सन्दर्भमा कुरा गर्ने हो भने अहिले मिडियामा एक किसिमले चर्चित पनि हुनुहुन्छ र रिजल्टका लागि हामीले अल the best पनि भन्न चाहन्छौँ।
हजुर हजुर हस्, thank.
यसपछिको पढाइ निरन्तरता हुन्छ के हुन्छ, के सोच्नु भएको छ?
पढ्ने भन्ने क्रम त कहिले नसकिने क्रम हो यो, र मेरो कोसिस रहन्छ म यसलाई चाहिँ कन्टिन्यू गरौँ। तर के छ भने अशिक्षा सबभन्दा ठुलो समस्या हाम्रो मुलुकको चाहिँ, यो कुरा बुझ्नुपर्छ। हामी कुरा एनजिओ आइएनजिओले विभिन्न सेक्टरमा काम गरेको हुन्छ, छौपाडीको रे, बालविवाह रे, अर्को चाहिँ के अरे दाउरी प्रथा रे, यस्तो यस्तो कुराहरू नि त्यो किन छ त?
छोराछोरी भेदभावको
कुनै एउटा समस्यालाई लिएर हामी किन त्यसमा मात्रै काम गरिरहेका छौँ? त्यसको रुट कज के हो त? त्यो हामीले बुझ्न पर्यो। त्यो भनेको चाहिँ नि अशिक्षा नै हो के। यदि कोही महिला शिक्षित छ, उसलाई सम्पूर्ण रूपमा थाहा छ यो मेरो अधिकार हो, यो मेरो गर्नुपर्छ, यो चाहिँ नि कुरीति हो भनेर थाहा पाएपछि त उसले त्यो अपनाउनै अपनाउँदैन नि, त्यसलाई नकार्छ नि। भनेपछि शिक्षा जरुरी छ पहिलो कुरा। र अर्को कुरा चाहिँ नीति नियम जुन बनाएको छ कन्स्टिट्युसनमा, हाम्रो जुन नीति नियमहरू महिलाको लागि अधिकार प्राप्त छ नि, त्यसको बारेमा नै अवेर छैन क्या। अस्ति मैले भर्खर भेटेको थिएँ हाम्रो एउटा एकजना म्याडमलाई, उहाँ चाहिँ आयोग नै रहेछ, राइट टु इन्फर्मेसन, सूचनाको अधिकार भने त्यो के भन्दाखेरि तिम्रो अधिकार के हो त भनेर थाहा पाउनु पर्यो नि आफूले।
एकदमै
र तिमीलाई कसैले पिटेर राखेको छ, तिम्रो श्रीमानले तपाईँलाई चाहिँ पिटेर घरमा राखेको छ, तपाईँ सहेर बस्नुहुन्छ कि तपाईँलाई थाहा भयो भने त तपाईँ बाहिर गएर भन्नुहुन्छ नि त यो म गर्दिनँ, यो मेरो अधिकार यो यो हो भनेर। त्यतिसम्म सचेत चाहिँ हुनैपर्छ हरेक महिलाले भन्छु म चाहिँ।
मास्टर्स गर्ने करिश्मालाई हामीले देख्न पाउँछौँ छिट्टै केही हुन्छ
अब जीवन हो हेर्नुहोस् है, जीवनमा यो लाइफ is so uncertain.
वा गर्छु भन्ने केही त्यस्तो सोच्नु भएको छ?
इच्छा त मेरो धेरै छ, यति धेरै सपनाहरू छ, कुनै विषयमा गर्छु होला, अनि अब सोसाइटीकै बारेमा केही गर्छु र स्पेसली मलाई संस्कृतिकै बारेमा क्या, हामी संस्कृति भन्छौँ, यो भन्छौँ त्यो भन्छौँ, जोगार्ने कुराहरू, संस्कृति कस्तो हुनुपर्छ भनेर केही लेख्ने केही गर्ने र यही विषयमा नै, किनभने यो हाम्रो सम्पत्ति हो, जसरी हाम्रो देशमा चाहिँ माउन्टेन छ, काहीँ नभएको माउन्टेनहरू छ, काहीँ नभएको चाहिँ नि जलस्रोतको हामी धनी छौँ, सेकेन्ड लार्जेस्ट
नेचुरल रिसोर्स हेर्ने भने हामी उत्तिकै धनी छौँ।
हेर्ने हो भने होइन, यति बायोडाइभर्सिटी छ हाम्रो मुलुकमा, त्यो त छँदैछ आफ्नो ठाउँमा। र हाम्रो संस्कृति पनि छ अर्को के, वेशभूषा संस्कृति हाम्रो जति धेरै रिच कुनै पनि कन्ट्री छैन। त्यसले गर्दा यही बारेमा नै केही पढ्छु जस्तो मलाई अगाडि लागिरहेछ।
यसका लागि हामी शुभकामना दिन चाहन्छौँ।
Thank you, thank you.
जस्तो जीवनमा प्रभाव पार्ने धेरै व्यक्तिहरू हुन्छन्, एक या दुईजनाको नाम लिँदा कसको नाम लिन चाहनुहुन्छ?
हजुर, एक या दुईजना, मेरो त धेरैजना हुनुहुन्छ, म त्यस्तै।
पक्कै पनि एउटा सफल मान्छे बन्न धेरै पछाडि धेरै हातहरू हुन्छन्। अझै तपाईँ जस्तो सुपरस्टार दुई तिनवटा क्षेत्रमै यसरी अगाडि आइरहन कम्तीमा पनि धेरै मान्छेहरूले एकजनाले हुँदैन।
हजुर।
तर म यसबाट इन्सपायर भएँ अथवा यो मान्छे नभएको भए चाहिँ म यहाँ हुँदैन थिएँ है भन्ने केही छ त्यस्तो कोही?
सुरुमा त बाटो देखाउने धेरै मान्छे मेरो लाइफमा त्यस्तो धेरैजना हुनुहुन्छ। जस्तो अञ्जल दिजूले मलाई, तिमी अञ्जल दिजू नभए सायद म हिरोइन हुन्थेन होला होइन। एउटा मान्छे यो हुन्छ अरे कि जीवनमा मिराकल हुन्छ नि, मेरो नाम पनि मिराकल हो करिश्मा, करिश्माटिक मुमेन्ट एउटा आउँछ अरे कि, र त्यो करिश्माटिक मुमेन्टले छोएर जान्छ अनि तपाईँको जिन्दगी परिवर्तन हुन्छ। हेर्नुहोस्, म त्यसमा बिलिभ गर्छु र त्यो अञ्जली दिजू भइसिन्थ्यो। उसले मलाई सिनेमामा हिरोइन भने के हो, मैले सिनेमै नहेरे मान्छेले कसरी थाहा पाउने, त्यो उहाँले करिश्माटिक मुमेन्ट मलाई ल्याइदिनु भयो। र अर्को मेरो हजुरमुवा मुवा, त्यस्तै गरिकन अहिले गोविन्द राई सरको नाम लिन चाहन्छु। मैले पढ्छु नि साथी म भन्दाखेरि म तिमीलाई स्कुल लगिदिन्छु भनेर मैले त चिनेको थिइनँ, उहाँले लगिदिनु भने he was another एउटा करिश्माटिक मुमेन्ट मलाई दिनुभयो नि त। त्यस्तो हरेक मानिसको जीवन हुन्छ। जस्तो डाक्टर भट्टराईले पहिला गाडी नदेख्दा उहाँले बोर्ड फर्स्ट ल्याउनु भयो अरे, उहाँलाई त्यो एउटा करिश्माटिक मुमेन्टले छोएर गयो नि, र उहाँ भविष्यको प्रधानमन्त्री हुनुभयो राष्ट्रको होइन। त्यस्तो चिजहरू हरेक मान्छेको जीवनमा आउँछ र चिन्नु पऱ्यो। तर कति बेला तिमीलाई त्यो करिश्माटिक मुमेन्टले छोएर गयो, तिमीले आफूले कति बेला रूपान्तरित गर्ने त्यो चाहिँ थाहा पाउनु पऱ्यो।
धेरै सङ्घर्ष गर्नुभएको छ, मैले सुरुदेखि भनिरहेको छु।
हजुर।
कुनै समय यस्तो जहाँ धेरै आँसुहरू खसे, त्यो कुनै पोइन्ट मोमेन्टहरू सम्झनुहुन्छ?
मलाई खान नपाउने दुःखले दुखाउँदैन, त्यो खाली पेट भएर पनि दुख्दैन मलाई, र थोत्रो थाम्रो लाउनु पर्यो र एउटा मात्रै कोठामा सुत्नु पर्यो भनेर मलाई दुःख लाग्छ, त्यसमा दुखिने मान्छे नि होइन म। तर कुनै कुनै यस्तो पनि अवस्था छ दुखी भएर रोके पनि छु, त्यही हो।
अनि सबैभन्दा खुसी जो आज पनि तपाईँ सबभन्दा ह्याप्पिएस्ट मोमेन्ट भन्नु पऱ्यो भने त्यही सम्झनुहुन्छ त्यस्तो कुनै?
कविता जन्मिँदाखेरि किन भन्दाखेरि मलाई कस्तो लाग्थ्यो नि, यो आमाको म कस्तो भावना हुन्छ होला, कस्तो आउँछ होला, माया यति धेरै आउँछ कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। र त्यति बेला चाहिँ मैले त्यो महसुस गर्न पाएँ र I think एउटा महिलाको लागि ह्याप्पिएस्ट मोमेन्ट भनेको त्यही नै हुन्छ होला।
पक्कै पनि। यस सँगसँगै कविता जसरी सन्तानको रूपमा हेर्नुहुन्छ, आफ्ना चलचित्रहरू अथवा आफ्नो काम पनि सन्तान नै हुन्।
हो।
कवितापछि कसको नाम लिनुहुन्छ त्यो चलचित्रहरूमा?
चलचित्रहरूमा चाहिँ छैन म, किनभने सबैमा मेहनतै गर्थेँ होइन। अब यो चाहिँ राम्रो होस् भनेर छुट्याउने पनि कुरा हुँदैन थियो, गाह्रो हुन्थ्यो।
त्यो गाह्रो पनि हुन्छ छुट्याउन।
त्यो चाहिँ काम सोचेर नै गर्थेँ, अहिले पनि काम नै सोच्छु।
एउटा चलचित्र क्षेत्रमा जति पनि हुनुहुन्छ अहिले पनि आमा बुवाको कारणले चर्चामा आए भन्ने एउटा आरोप लाग्छ।
हजुर हजुर
कविता चलचित्रमा आउने कुरा हामी सुनिरहेका छौँ, छिट्टै आउनुहुन्छ।
हजुर।
तपाईँलाई जित्न सक्नुहुन्छ तपाईँभन्दा माथि जाने?
मलाई थाहा उसलाई उसको लागि गाह्रो भयो र त्यो गाह्रो होस् भन्ने चाहन्छु म, किनभने उसको लागि त सबै कुरा त हामीले अभाइलेबल गराइदिएका छौँ नि होइन।
अहिलेको टेक्नोलोजी पनि
अब अमेरिकामै पढाएको छौँ, सबै गरिराखेका छौँ, तर उसलाई यो चलचित्र क्षेत्रमा आउन चाहिँ सबैको लकले साथ दिँदैन। जस्तो शिवदाईले म ब्रेक दिन्छु भन्नुभयो, त्यो चलचित्र यतिकै बन्द भयो होइन। र उसलाई अप्ठ्यारो अलिकति उत्साह भएर गरिरहेको बच्चाले त्यो गर्न पाउँदा दुःखी हुँदो रहेछ, ऊ भयो र दुःखी भयो। अहिले चाहिँ उसले एउटा प्ले गर्छु अब भनेर सोच्यो, किनभने मैले के भने why not go ahead भने। अनि म चाहन्छु उसलाई दुःख गरेर तल्लो तिम्रो मम्मीले जसरी पहिलो बाट सुरु गरेको थियो त्यसरी नै गर, तिम्रो लागि हामी अल that करोडौँ खर्च गरेर फिल्म बनाउन सक्छौँ, हाम्रो सबै तिम्रो नै हो, हामी त्यो तुरुन्त गर्न सक्छौँ, नगर्ने होइन, तर तिमीले त्यो पहिलो खुड्किराबाटै सुरु गर भन्छु म चाहिँ, त्यही हो।
लो लेभलबाट नै आफै सङ्घर्ष गरेर हामीलाई अहिले तपाईँले देश विदेशबाट हेर्ने दर्शकहरूलाई तपाईँ एउटा आफै इन्सपायरको आइकन हुनुहुन्छ। धेरै देशमा पोलिटिकल्ली सोसल्ली धेरै व्यथितिहरू छ, धेरै समस्याहरू छन्।
हजुर।
युवा पलायनको कुरा हेर्ने भने तपाईँले युवाको कुरा गरौँ, यत्रो विदेश गइरहेको देशमा यति समस्याहरू भएको कुरा उठाउनुहुन्छ। केही सन्देश, त्यो मेसेज जसले हामीलाई इन्सपायर गरोस् र हामी आफ्नो दैनिक जीवनमा सजिलो होस्, केही मेसेज दिन चाहनुहुन्छ?
मेसेज भन्दा नि यो युवा विदेशको कुरा त हामीले गरि नै रहेछौँ होइन, हामीले आफ्नो यहाँ इम्प्लोइमेन्ट क्रिएट गर्न सकेन, गभर्मेन्टले गइरहनु भएको छ। यसमा यसलाई चाहिँ म के भन्छु भने यसलाई असाध्यै नकारात्मक रूपमा मात्रै पनि नहेरौँ, यसो सोचौँ न, उहाँले केही सिकेर आउनुहुन्छ, टेक्नोलोजी होइन, धेरै कुरा हेरेर सिकेर आउनुहुन्छ, त्यसलाई त्यो रिसोर्सेसलाई स्किल म्यान पावर रिसोर्सेसलाई ल्याएर चाहिँ अब चाहिँ यहाँनिर प्रयोग गरौँ भन्छु म के। अब त्यो वातावरण सृजना गर्नु पर्यो, सिस्टम क्रिएट गर्नु पर्यो गभर्मेन्टले। यो कसो भने नेसनल इन्फ्रास्ट्रक्चरहरूको कुरा चाहिँ बाहिरको एउटा एनजिओले गर्ने कुरा होइन, यो गभर्मेन्टले गर्नुपर्ने कुरा हो, नीतिले गर्नुपर्ने कुरा हो। र अब चाहिँ सरकारले आफू सचेत भएर यो गर्न सकेन भने चाहिँ अबको 10 वर्षपछि चाहिँ भन्न सकिँदैन। यही प्रकारले पनि यो गाउँ गाउँ रित्तो भइसक्यो होइन, बाँझो भइसक्यो खेत।
पक्कै
हाम्रो कृषि अभियसली गर्न सक्ने यति धेरै छ, अरू केही छैन।
घरहरू खाली हुनु,
म तपाईँलाई एउटा कुरा भन्छु है, यहाँ नेताजीहरूले दूरदर्शिताको कुरा गर्नुहुन्छ, कृषिमा आधारित उद्योगहरू खोल्न सकिँदैन, ल अरू केही पनि नगर्नुहोस्। अब यो हामीसँग यति धेरै नेचुरल रिसोर्सेस छ, हाइड्रो पावरको आफ्नै कुरा आयो, पर्यटनको आफ्नै कुरा त्यो ठाउँमा छँदैछ, त्यसलाई त हामीले गर्नै सकेका छैन एक्सप्लोर।
टुरिज्म सेक्टरै
त्यो बाहेक अर्को कुरा कृषिमा पनि हामी कृषि बेस्ड इन्डस्ट्रीहरू खोल्न सक्दैनौँ, हामी आयात गर्छौँ।
जसको 56 पिपुल कृषिमै छ अहिले पनि पर्सेन्ट,
होइन, अहिले सबै बाँझो छ हेर्नुहोस् है। अहिले मेरो अस्ति एकजना यहाँ मेरो स्टाफ जानुभयो, कोरियामा जानुभयो, उहाँले अहिले सुँगुर हेर्नुहुन्छ कोरियामा। के उहाँले नेपालमा सुँगुर हेर्न सक्नुहुन्थेन? के त्यो हामी यहाँ क्रिएट गर्न सक्दैनौँ त्यस्तो खालको गरेर उनीहरूले त्यो मासुलाई एक्सपोर्ट गर्छन् त्यहाँको, त्यो पनि के अरे एग्रिकल्चर बेस्ड इन्डस्ट्री भयो नि त होइन।
उहाँको आफ्नै फार्म खोलेर
त्यो विचारै गरेको छैन। हामी त गोलभेडा शुद्ध विदेशबाट मगाउँछौँ, हरेक रायोको साग त्यो त अति भइसक्यो नि त होइन।
रायोको पात पनि
हामीले एक कुरालाई एकदम जेन्युनली र सिरियसली सोच्नुपर्ने बेला आइसकेको छ, त्यही हो।
पक्कै पनि मानव समाज, मानव विकास र समाज समृद्धिका लागि हामी निरन्तर लागिरहनेछौँ। यही हाम्रो मूल नारा पनि रहेको छ।
हजुर हजुर
यो समय संवादका लागि र यी केही चोटिला पेचिला क्वेसनको उत्तरका लागि तपाईँलाई धन्यवाद छ र आगामी जीवन उज्जवल रहोस् र तपाईँले सोचेका र छिट्टै हामीले तपाईँले लेख्ने कुराहरू पनि पढ्न पाउने आशा गर्दै तपाईँहरूबाट अहिले बिदा चाहन्छु।
हजुर हजुर हस्, धन्यवाद। हजुर हजुर, धन्यवाद।
हस्।